नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकबिन, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर तपाईहरूले थाहा पाइसक्नु भएको छ। मिथिलाञ्चलतिरको दर्शकहरूले त अझै बढी चिन्नु भएको छ। मिथिलाञ्चलमा थुप्रै फिल्महरू, मैथिली फिल्महरू, थुप्रै सडक नाटकहरू र त्यहाँको रेडियो कार्यक्रम, त्यहाँको टेलिभिजन कार्यक्रमहरूमा पनि निकै नै नाम कमाउनु भएका निकै नै चर्चित कलाकार, पत्रकार राजेश सक्सेनाजी हुनुहुन्छ। उहाँसँगको यो आज पोल खोल कार्यक्रम निकै रमाइलो हुनेछ। उहाँ सिङ्गल हुनुहुन्छ, आफैले नै पोल खोल्नुहुनेछ उहाँले। यो कार्यक्रम अन्तिमसम्म हेर्नुहुनेछ र मिथिलाञ्चलको दर्शकहरूले खास गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने अहिलेसम्म। म मिथिलाका कलाकारहरूलाई पनि यसरी नै अगाडि ल्याउनेछु तपाईँहरूमाझ। आउनुहोस्, हाम्रो पाहुनालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद र नमस्कार।
केमा व्यस्त हुनुहुन्छ राजेशजी यतिखेर?
सुरुमा नै भनिदिनु भएको छ तपाईँले, म पत्रकारितातिर पनि बिलङ गरिरहेको छु। पत्रकारिता र अभिनयसँग जुडेको, रङ्गमञ्चसँग, सडक नाटकसँग जुडेको, अभिनयसँग जुडेको यो सबै काममा दिनहुँ व्यस्त छु खासमा।
अनि कतिको गाह्रो छ मिथिलाञ्चलमा रहेर कलाकारितालाई अगाडि बढाउनको लागि?
धेरै गाह्रो छ। मधेसी समुदायमा कसैको छोरा अथवा छोरी जन्मियो भने त्यहाँ के सोध्छ भने खासमा अब तपाईँको उसको छोरा डाक्टर कि इन्जिनियर हुनु पर्यो, कि त कमर्स पढेर सिए हुनु पर्यो, होइन, ठुलो जागिरो हुनु पर्यो। कलाकारितातिर कसैको छोरा अथवा छोरी छिरो भने नि त्यहाँको मानसिकता के छ भने हाम्रो मैथिली भाषामा त्यहाँ नटुवा भन्ने गरिन्छ के, नटुवा भन्ने गरिन्छ। र नटुवा एउटा अब स्टेजमा नाच्थ्यो त्यतिखेर खरखट्टु मान्छेहरू होइन, नपढे लेखेका कलाकारहरू पहिला पहिला। अनि त्यसलाई मधेसी समुदायमा ती लोकगाथा बचाएका नाचका कलाकारहरूलाई त्यति इज्जत गर्दैनथ्यो हाम्रो समाजले, त्यही हिसाबको दर्जा दिएर सोच्छ के।
तर यतिखेर चाहिँ केही अलिकति स्तर अलिकति बढेको छ होला जस्तो लाग्छ।
अहिले अलिकता 10% बढ्यो होला, तर पनि अहिले पनि मानसिकता त्यस्तै हो। खासमा अब तपाईँ पनि यही क्षेत्रबाट जोड्नु भएको छ, हामीलाई चिनिरहनु भएको अवस्था छ। सबै लगभग जनकपुरतिरको कलाकारलाई चिनिराख्नु भएको छ, सबैसँग कुरा पनि भएको छ तपाईँलाई। मधेसमा एउटा कलाकार भएर बाँच्नु भनेको धेरै गाह्रो कुरा हो। किनभने मेरै कुरा सोच्नु न, मेरै बाबाआमाले के सोच्थ्यो भने छोरा पढ्नमा राम्रो छ, किनभने एक कक्षादेखि 10सम्म फर्स्टै फर्स्ट गर्ने होइन, पछाडि गएर क्याम्पस लेभलमा पनि एकदम पढ्नमा राम्रो विद्यार्थी हुने होइन। समाजको मानसिकता के बस्न गयो भने अब राजेश पढ्नमा राम्रो विद्यार्थी छ, राजेश यदि पढ्यो भने भोलि गएर डाक्टर बन्छ कि इन्जिनियर बन्छ कि भोलि गएर, त्यो सोच्यो। फेरि मलाई रेडियोतिर यो डाइभर्ट भयो नि, इन्टरपछि रेडियोतिर डाइभर्ट भयो। अनि गाउँ जाँदा के भनिरहेको थियो भने रेडियोमा के काम गर्न लाग्यो, के लाइफ छ र, के लाइफै छैन त्यसको, होइन, के कमाउँछ होइन, तिमी राम्रो विद्यार्थी हो फलानु चिलानु।
कति पैसा कमाउँछ होला त्यहाँ?
तर के हुन्छ भने आफ्नो इच्छा हुन्छ के।
तपाईँले चलचित्र भोरमा काम गर्नुभयो, योभन्दा अगाडि कतिवटा मुभीमा काम गर्नुभयो?
त्यहाँ म खासमा एउटा त्यहाँ बन्ने एउटा अक्षतमा काम गरेको थिएँ होइन, तर त्यो सेन्सर पास नभएर होइन, अलि देशप्रतिको सवाल थियो, रिलिज भएन। अब रिलिज हुन्छ होला कि थाहा भएन होइन। एउटा सङ्गोर मुभीमा पनि गरेको छु। त्योभन्दा अगाडि एउटा हाम्रो टिम मैदानमा सानै थियो रोल, त्यसलाई रोलै नभन्नुहोस् होइन, त्यसमा पनि गर्न अवसर पाएँ। लगायत म आफै एउटा टिभी सो चलाइरहेको छु टेलिभिजनमा होइन, हाँस्य छ, त्यही भएर हाँस्य।
तपाईँको त्यहाँनिर 12 मसला 13 स्वाद सायद के नामको एउटा प्रोग्राम निकै नै चर्चित छ मिथिलामा रेडियोको।
त्यो त रेडियोमा चल्ने होइन, तर टेलिभिजनमा कहबो त लाग्दो भग्द भनेर चलाउँथ्यो, त्यो लगभग राम्रै चलिरहेको अवस्था छ, ठिक छ।
ओके, तपाईँको मिथिला कला यात्रा धेरै समय बितिसकेको छ होइन?
लगभग 10 वर्ष।
10 वर्ष भइसक्यो। फाइनेन्सियली रूपमा चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ?
फाइनेन्सियली त अब के भन्नु होइन, म त अब पारिवारिक रूपमा भन्नु पऱ्यो भने मेरो फ्यामिली ब्याकग्राउन्ड, बुवा एकदम किसान, गाउँमा काम गर्ने होइन, चारजनामा दुई दाजुभाइ होइन, दुई बहिनी छन्। त्यसमा जेठो मै परेँ, सबै थोक मलाई नै गर्नुपर्ने अवस्था छ। पढेर लेखेर अब बुवाको जुन इच्छा आकाङ्क्षा थियो छोराले पढेर यो गर्छ भनेर होइन, त्यो अब त्यतिसम्म गइनँ होइन। डाक्टर भइसकेपछि कुनै अस्पतालमा हुन्थ्यो, इन्जिनियर, म त स्कलरमा पनि पढ्न सक्थेँ, विद्यार्थी राम्रै थिएँ होइन, त्यो हिसाबले। तर ठिक ठिकै छ। अब त कलाकारितातिर कसले भन्छ कलाकारितामा पैसा छैन, म कमाइरहेको छु, तर मेहनतको हिसाबले राम्रै कमाइ भइरहेको छ होइन। चाहे त्यो सडक नाटक होस् कि स्टेज नाटक होस् अथवा टेलिश्रृङ्खला होस् अथवा जे होस्, रेडियो नाटक होस्, म जहाँ पनि काम गर्ने अवसर पाएँ भने म काम गर्छु। मलाई कुनै घमण्ड छैन, खालि पेमेन्ट छ, त्यो बुझ्नुहोस्।
घमण्ड छैन, पेमेन्ट चाहिँ एकदम बुझेर गरिदिनु होला नि त।
पेमेन्ट छ हजुर।
ओके, यतिखेर हामी पोल खोलमा प्रवेश गर्नुभन्दा पनि अगाडि राजेशजीको बारेमा केही जान्न चाहन्छौँ, जसले चलचित्र मिथिलाको दर्शकहरूले जानि नै सक्नु भएको छ, नेपाली चलचित्रहरू हेर्नुहुन्छ उहाँहरूलाई पनि केही जानकारी होस् भनेर। यतिखेर तपाईँले नेपाली चलचित्र योभन्दा अगाडि झोला भन्ने चलचित्र बनाइसक्नुभएका निर्देशक निर्माताज्यूहरूसँग एउटा मुभीमा काम गर्नुभएको छ, चलचित्रको नाम छ भोर, यसको बारेमा केही भनिदिनु।
यो फिल्म खासमा अब त झोला धेरै ठुलो ऐतिहासिक फिल्म हो होइन। अब सार्कमा त्यो धेरै पुरस्कृत भइसकेको फिल्म हो र खासमा यादव भट्टराई सरको के विशेषता छ भने अब हावातालको फिल्म पनि बनाउनुहुन्न उहाँ, उहाँ धेरै मेहनत गरेर बनाउनुहुन्छ, चाहे स्क्रिप्टमा काज गर्नु पर्यो होइन, अथवा कि तपाईँको छायाङ्कनको दृश्यको लिएर अथवा कलाकारमाथि के उसलाई वर्कसप गराउनु पर्यो अभिनय सम्बन्धी अथवा के मुड छ त्यो खासमा उहाँ रिसर्च गरेर अनुसन्धान गरेर के काम गराउनुहुन्छ। मैले त धेरै ठुलो एउटा अवसर पाएको छु, यादव भट्टराई सरको अन्डरमा काम गर्ने अवसर पाएको छु। अब त्यत्रो झोलाले ऐतिहासिक सफलता प्राप्त गरेको छ। मलाई लाग्छ झोला भन्दा पनि यो धेरै ठुलो ऐतिहासिक फिल्म बन्छ होला, किनभने यो अब न त कुनै पार्टीले उठाएको मुद्दा, न त समाजले उठाएको मुद्दा होइन, समस्या व्याप्त छन् र त्यो समस्या जुन समस्याबाट मधेसका 3 घरमध्ये एक घर प्रताडित छ, समस्या भोगिरहेको छ होइन, दाइजो प्रथा, र दाइजोलाई एउटा परिधि बनाएर उहाँ निर्माण गरिरहनु भएको चलचित्र लगभग 1.5 वर्षसम्म सुटिङ लगभग 1.5 वर्षसम्म, 1 वर्षसम्म सुटिङ चल्यो, त्यसपछि अब त 1.5 वर्ष अहिलेसम्मको खासमा पुरै 1.5 वर्ष भयो होइन।
दाइजो प्रथा, रिसर्चदेखि लिएर प्रोडक्सनको कामहरू।
मलाई लाग्छ यो धेरै ठुलो ऐतिहासिक फिल्म बन्छ। अब हाम्रा दर्शकहरूले त फिल्म हेरिसकेपछि राजेश के छ यो फिल्ममा भनेर होइन, त्यो फिल्म हेरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। त्यो
ओके, मैले यहीँनिर जोड्न चाहेँ होइन, हाम्रो कार्यक्रमको नामै पोल खोलो होइन, सकेसम्म पोल खोल्नुपर्छ। यादव सरको बारेमा यति धेरै तारिफ गर्नुभयो होइन, यादव सरको मन नपर्ने कुरा चाहिँ के हो? यो चाहिँ पोल खोल्नै पर्यो। अब
यादव सरलाई मन नपर्ने भनेको अब
तपाईँलाई यादव सरको मन नपर्ने कुरा?
यादव सर अब हावाताले अभिनयलाई मन पराउनुहुन्न, म अभिनयतिर जोडेर भन्छु होइन। खासमा अब लाइट एक्टिङ गर्ने होइन, लाइट एक्टिङहरू त्यो उहाँलाई मन पर्दैन खासमा हो।
बढी डुबाउनुहुन्छ आर्टिस्टलाई चाहिँ धेरै डुब्न गाह्रो भयो भने चाहिँ चान्स छैन होइन।
अब आर्टिस्टलाई एकदम एकदम डुबाउनुहुन्छ, रियल क्यारेक्टरमा फर्केर काम गर भनेर उहाँ प्रेरित गर्नुहुन्छ। मलाई धेरै मन परेको छ।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
म त अब खासमा अब समाजमा जुन एउटा समस्या छ होइन, खासमा भिलन नै भन्नु पर्यो होइन, भिलन नेगेटिभ क्यारेक्टर छ मेरो यस फिल्ममा।
नेगेटिभ खालको क्यारेक्टर छ भनेपछि चलचित्र राम्रो बन्छ, बनेको छ भन्ने कुरामा आशावादी हुनुहुन्छ।
एकदम एकदम त्यो त अब हाम्रा दर्शकले त यादव भट्टराई नाम सुनिसकेपछि होइन, मिडिया फर कल्चर कम्पनीको फिल्मले अब हावाताले फिल्म त बनाउँदैन नि, त्यो म भन्न खोजेको छु। किनभने योभन्दा पहिला पनि मैथिलीमा पनि चलचित्र निर्माण भएको छ र हेरेको छु पनि, तपाईँ जस्तै म पनि अन्तर्वार्ता गरेको छु होइन धेरै निर्देशकहरूको। तर खासमा मधेसतिर जुन फिल्म बनिरहेको छ त्योभन्दा धेरै अपग्रेडिङ छ कि यो, र नेपाली चलचित्रको पनि त हामी हेरिरहेको छौँ नि त। अब यहाँको जुन ट्रेन्ड छ त्यो ट्रेन्डभन्दा अलिक फरक छ। यादव भट्टराईको काम गर्ने शैली, यादव भट्टराई सरको काम गर्ने शैली यो फिल्ममा पनि झोलाभन्दा अलि बढी मेहनत देखिएको छ। खासमा टिममा तपाईँ पनि हुनुहुन्थ्यो होइन, हाम्रा धेरै भोर टिमका धेरै
मेरो यो पनि एउटा पोल खुल्यो होइन त, मैले पनि फिल्ममा काम गरेको छु भनेर।
उहाँ धेरै मलाई अब क्यारेक्टरमा डुबिसकेको अवस्थामा होइन, राजेश अझ निखार लाउनुपर्छ भनेर उहाँले धेरै प्रेरित गर्नुहुन्थ्यो किशन सरले।
ल यही नै पोल खोल्ने चरणमा प्रवेश गरौँ। तपाईँले खोलिदिई पनि हाल्नुभयो, मैले पनि त्यहाँ त्यो चलचित्रमा काम गरेको थिएँ भनेर होइन। मेरो मन परेको कुरा के, मन नपरेको कुरा के, त्यो भनिदिनु न।
तपाईमा सबभन्दा राम्रो गुण के छ भने आफूले रिस्पोन्स पाइसकेको होइन, आफूले जिम्मेवारी पाइसकेको कामलाई एकदम इमान्दारी साथ गर्नुहुन्छ होइन। अब त मलाई के लाग्थ्यो भने म जाडो महिनामा सुत्ने अवस्थामा तपाईँले 5 बजे, मेरो 7 बजेदेखि सुट छ अनि तपाईँ 5 बजे राजेशजी आउनुपर्छ भनेर त्यतिखेर अलिकता नराम्रो लाग्थ्यो मलाई खासमा। अब निन्द्राको म एकदम प्यारो मान्छे, निन्द्रालाई धेरै माया गर्छु म फेरि।
ओके, त्यो त मैले जिम्मेवारीपूर्वक गर्ने भएँ, त्यसको लागि भयो। नराम्रो मैले अब कहिलेकाहीँ सुटमा गाली गरेँ होला, कहिले कराएँ होला, कहिले ड्रेस भुल्नुभयो भने होला, कहिले यो कन्टिन्युटी बिग्रियो भने होला, के चाहिँ मन नपर्ने कुरा चाहिँ के छ मेरो बारेमा चाहिँ? आज यही मौका पारेर मेरो पनि पब्लिसिटी गराउन के भएको छ र होइन?
मन नपर्ने कुरा एउटै छ तपाईँको बारेमा, के तपाईँ खास बढी बोल्नुहुन्न, त्यो हो। अब म बोल्ने मान्छे भएँ होइन, तपाईँ अलिक कम बोल्नुहुन्छ, त्यही मात्र हो मलाई मन नपर्ने। नभए सबै थोक उहाँमा खास के छ भने एउटा उहाँ रिस्पोन्स लिनुहुन्छ र जुन रिस्पोन्स पाइसकेपछि अब कसरी यो काम गराउने हो भने सबभन्दा ठुलो तपाईँमा गुण भएको यो कुरा।
मैले आजैदेखि सुरु गर्छु, म जति पनि बोल्छु होइन, म बढी नै बोल्छु जस्तो लाग्थ्यो, तर राजेशजीले भनिदिनु भयो म आजैदेखि सुरु गर्छु, मेरो बोलीलाई अलिकति विस्तार गर्छु होइन, अलि रिजर्भ बसे जस्तो लाग्यो सरलाई। ओके, अब यो टिमको बारेमा कुरा गरौँ होइन, टिमको बारेमा पोल खोलौँ। एज अ होल टिममा होइन, जस्तो निर्माता हुनुहुन्छ राज सर हुनुहुन्छ, रामगोपाल थापाजी हुनुहुन्छ, उहाँहरूको राज तिमल्सिना सरको मन परेको विषय चाहिँ के?
राज तिमल्सिना सरको मन परेको विषय अब खासमा उहाँ त अब निर्माता हुनुहुन्थ्यो होइन। अब मलाई समस्या परेको इकोनोमिकली खासमा होइन, त्यो आफैले सोध्दिनँ के राजेश के छ होइन, के गर्नु पर्यो तिम्रो लागि, अब म भोकै छु भने बुझिहाल्नु हुन्थ्यो होइन, म राजेश भोकै छ, त्यो एकदम माया गर्नुहुन्थ्यो क्या त। राम्रो लाग्नु सबै थोक उहाँको राम्रै लाग्छ मलाई।
यो त राम्रो,
नराम्रो लाग्ने त अब के भनौँ, नराम्रो लाग्ने मैले अहिलेसम्म नोटिस नै गरेको छैन। हो,
सबै राम्रो गर्नुहुन्छ राज सरले ल है।
थापा सरको व्यवस्थापन पनि, रामगोपाल थापा सरको व्यवस्थापन गजबको लागेको छ होइन। हाम्रो कार्यकारी निर्माता हुनुहुन्छ उहाँ देवेन्द्र सुवेदी दाई।
तपाईँ यहाँ आउनुभन्दा अगाडि किसनजीले इन्टरभ्यूको लागि बोलाएको छ भनेर सल्लाह गरेर अनि हाम्रो बारेमा चाहिँ नराम्रो केही नभन है, त्यसको चाहिँ पोलखोल कार्यक्रम छ भनेर सल्लाह गरे त होइन नि?
एकदम केही सल्लाह गरेको छैन, तपाईँले फोन गर्नुभयो होइन। अब फोन गरिसकेपछि म त अब तपाईँको स्टुडियोसम्म पुगिसकेको छु। उहाँहरू अब हाम्रा टिमले पनि यो इन्टरभ्यू हेर्छ होइन, केही गल्ती बोलेको छु भने, केही तपाईँको पोल खोलेको छु भने पनि माफी चाहन्छु म।
ओके, तपाईँ मिडियामा हुनुहुन्छ, कलाकारिता गरिरहनु भएको छ होइन, म्यारिड पनि हुनुहुन्छ मलाई थाहा छ होइन, दुईवटा बच्चाहरू छ। अब तपाईँले भगवान्लाई साक्षी राखेर भनिदिनुहोस्, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
अच्छा, त्यो छैन, हो छैन।
भए पनि भन्न मिलेन होइन त मिडियामा, यस्तै टाइपको।
हजुर छैन, खासमा छँदै छैन गर्लफ्रेन्ड हो, बुढी छ, बच्चा छ नि त्यो।
ओके, पोल खोल कार्यक्रमलाई यहीँनिर एकछिन ब्रेक गर्छौँ, त्यसपछि म अर्को एउटा चरणमा पुग्छु। मैले एक दुईवटा तपाईँको मिथिलातिर भएको उखानहरूलाई पनि ल्याएको छु होइन, कतिको थाहा छ तपाईँलाई? उखानको बारेमा सुन्नुभएको छ?
एकदम सुनाएको छु त।
मैले मिथिलाको बारेमा त्यहाँ चलिराख्ने उखानहरू ल्याएको छु, तपाईँलाई कतिको थाहा छ होइन त? बाप के नाम बेटा के नाम परोर।
ए बाप के नाम सागपात, बेटा के नाम परोर भन्ने छ।
बाप के नाम सागपात बेटा के नाम परोर भनेपछि तपाईँले यसको एन्सर पक्कै आउँछ होला।
एकदम एकदम बाउले गर्न नसक्ने कामलाई छोराले फुर्ती देखाउनु हो।
यो चाहिँ बाप के नाम परोर होइन, मैले अन्तैबाट ल्याएको, अब उहाँले त झन् खाइहाल्नुहुन्छ नि, कति गरेर खोजेर ल्याएको पक्कै जान्नुहुन्न यो चाहिँ भनेर सोचिरहेको थिएँ। अर्को एउटा छ, मुहने कान बिचमे दुकान।
पहिला दर्पण हेर अनि बिहे सोच्नु, यो केटीले भन्छ खासमा मधेसतिर।
केटी हेर्न गयो भने मधेसमा केटी हेर्न गयो भने मुहने कान,
जिस्काउनु भयो भने जिस्काउने बेला अब तपाईँले जिस्काइदिनु भयो अथवा I contact भयो भने नि उसले भनिदिन्छ मैथिलीमा, मुहने कान बिचमा दोकान भनेर भन्छ।
हामी पनि मैथिलीमा पनि बोल्नुपर्छ है, अलिअलि मलाई पनि आउँछ। ओके, यो त भयो मधेसतिर चल्ने उखानहरू होइन, मैले धेरै ल्याउन सकिनँ, यसको लागि क्षमा माग्दछु। र यो चाहिँ अब यता यो पहाडे मूलतिर चल्ने हो, यसको बारेमा चाहिँ कतिको जानकारी छ तपाईँलाई म सोध्छु है त। आसुला पासुला रातभरि टासुला, झिसमिसेमा फुत्त निस्केर आफ्नै घरमा बसुला। आसुला पासुला रातभरि टाँसुला, झिसमिसेमा फुत्त निस्केर आफ्नै घरमा बसुला।
बुढी भयो त।
यो बुढी होइन, योभन्दा अर्को कुनै छ।
डबल मिनिङ नलिनु होला, एकदम सिङ्गल मिनिङ हो। अनि बुढी त भरे बिहान फेरि अनि निस्केर आफ्नै घरमा जाने हुन्छ नि त। अलिकति यता बस्दिनँ थोरै। के छ,
खै त्यो पास भयो।
पासै होला जस्तो छ। यसलाई चाहिँ खासमा आग्लो भन्छ नि, आग्लो भनेको थाहा छ? ढोकामा लगाउने चुक्कुल टाइपको।
ए अँ बुझेँ। हजुर,
यसलाई भन्छ यतातिर चाहिँ। बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो।
यसमा पनि पासै पर्नुपर्छ होला। यहाँतिरको त अब खासमा किताबमा पढेको नि जुन प्रोभर्बहरू छन् होइन, त्यो मात्र अलिअलि आउँछ होइन। अब तपाईँले कता कताबाट यो पोल खोल्नलाई लाउनुहुन्छ।
यो दुईटा तपाईँले मिलाउनु भएको थियो, मधेसको चाहिँ दुईटा यताको मिलाउनु भएको छैन होइन। यो दुईटा दुईटा बराबर हो। अबको तपाईँले जित्नको लागि अबको कमसेकम एउटा न एउटा मिलाउनु पर्छ है त। पहिले माया गर्छन्, पछि कुट्छन्, ओछ्यानमा पुर्याएर आनन्द लुट्छन्। डबल मिनिङ होइन है। पहिले माया गर्छन्, पछि कुट्छन्, ओछ्यानमा पुर्याएर आनन्द लुट्छन्
तकिया भयो क्या?
टाइपकै। ल यो यसलाई चाहिँ मैले एन्सर दिन सक्छु। यो खास चाहिँ कपास हो होइन, तकिया भइसकेपछि चाहिँ कुट्दैन नि त त्यसलाई होइन।
हो कपास।
कपासलाई पहिले माया गर्छ अनि त्यसपछि कुटेर मात्रै तकिया या सिरक डस्ना बनाउँछ होइन त। ल यो जे होस् राजेशजीले मिलाउनु भयो। ओके, अर्को एउटा, आधी पस्दा दुख्छ, पुरै पस्दा दुख्दैन।
ल किसन सरले नै भनिदिनु पर्यो,
यो मैले भन्दिनँ, म बरु हिन्ट्स दिन्छु। यो खास गरी महिलाहरूमा बढी प्रयोग हुन्छ। डबल मिनिङ नलाउनु होइन, सिङ्गल मिनिङै हो। महिलाहरूले प्रयोग गर्नुहुन्छ।
त्यही त गाह्रो भएको छ। डबल मिनिङ
आधी पस्दा चाहिँ दुख्छ, पुरै पस्दा दुख्दैन।
यो
उहाँहरू ज्वेलरी भनेर बुझ्नु, उहाँहरू महिलाहरूले प्रयोग गर्ने ज्वेलरी मध्येको केही
ए त्यो नाकमा लगाउने त्यो
होइन। अर्को कुनै
पास भयो सर।
यो चाहिँ हो चुरा। चुराको हातमा या आधी आधी लगाउँदाखेरि।
ए सही भन्नुभएको छ।
ओके ल हामी बराबर भयौँ यसको लागि चाहिँ होइन। मैले गिफ्ट दिन चाहिँ सकेन राजेशजीलाई आजको लागि चाहिँ होइन। अहिले भर्खर एउटा चलचित्र खेल्नु भएको छ, हाम्रै टिम होइन, सबैलाई थाहा भइसक्यो, हाम्रै टिममा काम गर्नुभएको छ। यो टिमबाट पनि मैले तपाईँलाई अब दुई दुईजनाको नाम लिन्छु होइन। दुई दुईजनामा अब यो टिम त भर्खर भर्खर भेट्नु भएको, केही न केही त तलमाथि पक्कै पनि हुन्छ होला, तपाईँलाई त्यति धर्म सङ्कट नपर्ला होइन। दुई दुईजनाको नाम लिन्छु, तपाईँले नढाँटी सजिलोसँग धर्म सङ्कटमा नपरिकन एन्सर गर्नु होला है त। निर्देशक यादव कुमार भट्टराईज्यू बेस्ट कि क्यामराम्यान दीपक बज्राचार्यज्यू बेस्ट?
अब त कलाकारको खासमा रिलेसन निर्देशकसँग हुन्छ होइन। क्यामेरा त टेक्निकल पार्ट भयो, अब टेक्निकल पार्टसँग त त्यति हुँदैन नि। अब आयो दीपक दाई गजबको हुनुहुन्छ क्यामराम्यान, त्यो त हो होइन। राजेश जस्तो गरेर फलानु चिलानु मुडमा लाउन राम्रो गर्नुहुन्छ, तर खासमा यादव सर एकदम मेहनती मान्छे हो। कलाकारले कसरी उहाँले सोच्नु भएको क्यारेक्टर कसरी यो कलाकारले बुझ्छ, यो क्यारेक्टरमा कसरी घुस्छ होइन, आफूभित्र कसरी त्यो क्यारेक्टरलाई लाउँछ भनेर उहाँ धेरै मेहनती मान्छे, मलाई धेरै राम्रो लाग्छ यादव भट्टराई।
यादव सर। ओके, अब निर्माता मध्येका दुईजनाको नाम लिन चाहन्छु मैले। देवेन्द्र सर त त्यति तपाईँहरूसँग भेटघाट त्यति इन्टिमेसी हुन पाएन होइन। देवेन्द्र सुवेदीज्यू हुनुहुन्छ निर्माताज्यू, अन्नदाताज्यू, तपाईँलाई यहीँबाट पनि मैले नमस्कार गरेँ। अनि रामगोपाल थापाज्यू कि राज तिमल्सिनाज्यू?
बढी समय मैले त अब रामगोपाल थापा सरसँग बिताएको छु होइन, तर राज दाई लभ गर्नुहुन्छ, I love you राज दाई होइन, तर मलाई थापा सर अलि व्यवस्थापनको हिसाबले मेहनती मान्छे हुनुहुन्छ धेरै।
ओके, त्यसपछि बिएन पटेलज्यू कि वीरेन्द्र शाहज्यू?
बिएन पटेल स्योर, बिएन पटेल राम्रो लाग्छ।
डली सरकार कि अनिता रानी मण्डल?
अनिता रानी मण्डल,
सङ्गीता देव कि हाम्रो पूजा बनेर खेल्नु भएको छ नि पूजा बहिनी?
पूजा।
ओके, यहाँहरूको मिथिलामा एउटा मिथिला नाट्य कला परिषद भन्ने छ, जुन नेपालकै पुरानो नाट्य कला परिषद हो होइन। यहाँको कलाकारहरूको बारेमा हुन त तपाईँलाई त्यो गर्दाखेरि पक्कै पनि तपाईँलाई छुट्याउन चाहिँ गाह्रो हुन्छ होइन। यहाँको कलाकारको दुईजनाको नाम लिन्छु मैले होइन, उहाँहरूमा एकजना चुज गर्नुपर्ने हुन्छ तपाईँको लागि बेस्ट होइन। रामनारायण ठाकुर कि सुनिल कुमार मिश्र?
अब त मलाई गाह्रो भएको छैन। रामनारायण ठाकुर मेरो जीवनको अभिन्न अङ्ग हुनुहुन्छ। मैले जब कलाकारिता क्षेत्रमा छिरेँ अनि खासमा रामनारायण ठाकुरबाट प्रेरित भएको छु। हरेक इन्टरभ्यूहरूमा आएको छ, पत्रिकाहरूमा सबै ठाउँमा आएको छ। रामनारायण ठाकुरले मलाई सबभन्दा बढी सहयोग गर्नुभएको छ यो क्षेत्रमा लाउनलाई खासमा। त्यही भएर आज जोरी भएर त काम गरिरहेको छु उहाँसँग होइन, हास्यमा। त्यो हो। म त बुवा जस्तै, मेरो अर्को बुवा, मेरो बुवा पछाडिको कुनै मेरो भगवान् छ भने त्यो रामनारायण ठाकुर हो, त्यो बुझिराख्नुहोस् होइन। मलाई धेरै उहाँ छोरा जस्तो रिस्पेक्ट गर्नुहुन्छ, रिसाउँछ पनि होइन, सबै थोक। तर सुनिल मिश्र सर पनि अब म एकचोटि एउटा सानो घटनाक्रम छ है, म एक्जाम चलिरहेको अवस्थामा गुरुकुलमा नाटक हुने, आरोहण गुरुकुल, त्यसमा एउटा शरद जोशीको नाटक डाइरेक्सन भइरहेको थियो, रमेश रञ्जन सरले गरिरहनु भएको थियो होइन। त्यो नाटकमा मलाई अब सानो रोल एउटा युवाको भेटाएको थियो। त्यसमा के भयो भने अब सूत्रधारको रोल नाटक नजदिक आउँदा रिहर्सलमा छोड्यो जसले पाउनु भएको थियो। अनि पछाडिबाट के भयो भने मलाई सूत्रधारको रोल दियो, राजेशले गर्छ भनेर। म त एकदम कान्छु हेर्नमा एकदम होइन, यङ अवस्थाको थिएँ, अनि नै त्यसले नै गर्नुपर्छ भनेर भन्नुभयो। अब के गरेँ भने मैले त्यहाँ हिम्मत हारिदिएँ होइन, सर म नयाँ छु, म नाटक गरेकै छैन यस्तो फर्मल कार्यक्रममा, त्यसमा पनि अब सुनिल पोखरेल सरहरू भएको ठाउँमा, गुरुकुलका सबै त्यो ठाउँमा टिकट सो च्यारिटी थियो विराटनगरमा गुरुकुल आरोहणमा, अनि त्यस्तो अवस्थामा मलाई गर्न यति गाह्रो। अब त मैले भनेँ के, अनि के भन्नुहुन्छ सुनिल मिश्र सरले, रिहर्सलमा हरेक कलाकार नयाँ नै हुन्छ, म पनि नयाँ छु, नाटक नयाँ पाएको छु, म नयाँ छु, त्यत्रो पुरानो आर्टिस्ट होइन,
हरेक काम नयाँ हुन्छ भन्ने किसिमले
रिहर्सलमा सबै कलाकार नै नयाँ हुन्छ भनेर भन्नुभयो होइन। तिमी गर्न सक्छौ गर, जे भए पनि पिठी थपथपाउनु भयो होइन। अनि मैले गरेँ, राम्रो गरेँ, त्यहाँ प्रशंसा पनि भयो। सुनिल पोखरेल सर मञ्चमा आएर भन्नुभयो त्यो हो। त्यहाँबाट खासमा म अझै नाटकतिर त्यहाँ एकदम स्याबासी पाइसकेपछि त अब होइन म गर्नुपर्छ भनेर सोचेँ।
गर्नुभयो। अब नाम लिँदाखेरि चाहिँ सुनिल कुमार सर र रामनारायण ठाकुरज्यूको नाम लिँदाखेरि चाहिँ कसको नाम लिनुहुन्छ?
मलाई त एकदम धर्म सङ्कटमा पार्नुभयो त, धर्म सङ्कटमा फसेँ म।
गाह्रो छ। ल एउटा चाहिँ पास है, तपाईँले यो चुज गर्न सक्नु भएन। म सेकेन्ड भन्छु, परमेश झा कि मदन ठाकुर?
फेरि मलाई समस्यामा पार्नुभयो होइन त। निर्देशक त राम्रो हुनुहुन्छ होइन परमेश झाजी।
मेरो पनि दुवैजनासँग निकै राम्रो छ। के हो तपाईँले यस्तो हामीलाई त्यस्तो गर्ने राजेशलाई भनेर गाली गर्न सक्नुहुन्छ, दुवैजनासँग राम्रो छ। जस्ट फनको लागि हो यो, जसले हेर्नुहुन्छ सरहरूले हेर्नुभयो भने पनि यो फनको लागि मात्रै भनेर बुझिदिनु होला। परमेश सर र मदन सरमा छुट्याउनु पर्दाखेरि चाहिँ तपाईँको लागि बेस्ट अलिकति मात्रै भयो भने पनि।
अब करुणताको हिसाबले त म मदन ठाकुर मलाई धेरै राम्रो लाग्नुहुन्छ होइन, तर निर्देशककै हिसाबले परमेश झा त गजबको निर्देशक हो।
भनेपछि यसमा पनि तपाईँले डिप्लोमेटिक नै एन्सर दिनुभयो। अनि तपाईँको जोडी भएर खेल्नुहुन्थ्यो एकजना, के नाम उहाँ बहिनीको मैले ज्योति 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 ज्योतिजी कि अनिता रानी मण्डल?
त्यहाँ त म ज्योति रोज्छु, ज्योति मसँग काम गरिरहेको छ होइन, ज्योति राम्रो गर्छ त्यो।
ओके, त्यसपछि मैले मलाई पनि चुज गर्ने अप्सन दिएँ, तपाईँले मलाई चुज गर्नुहुन्छ कि हुन्न होइन, हेरौँ होइन त। किसन अर्याल कि दीपक अधिकारी?
स्योर हो किसन अर्याल।
दीपक सरले पनि हेरिरहनु भएको छ है फेरि।
एकदम दीपक दाई I love you, तर किसन सरले मलाई धेरै गर्नुभएको छ के डायलग राजेशजी एकदम कण्ठ गरेर आउनुपर्छ तपाईँ, त्यसमा के बडी भाइब्रेटिङ लाउनुपर्छ कि भोकलको के गर्नुपर्छ त्यो सबै तयारी गर्नुपर्छ भनेर फोनमै एकदम थर्काउने कि उहाँ थर्काउने।
दीपक सर अलिकति पछाडि पनि जोडिनु भयो, त्यो भएर पनि होला होइन।
हजुर एकदम उहाँ एकदम फोनमा थर्काउने मान्छे मलाई क्या।
ओके, यो साह्रै रिस उठिरहेको छ है तपाईँलाई मसँग, मलाई थाहा छ यो रिस उठिरहेको तपाईँलाई पक्कै पनि थाहा छ। तपाईँलाई त्यत्रो समयसम्म काम गऱ्यौँ हामीले, लगभग एक वर्षको अन्तरालमा रहेर सुटिङको बिचमा रहेर हामीले काम गऱ्यौँ होइन। तपाईँलाई पक्कै पनि रिस छ। यो रिसको तपाईलाई एकदम धित फुकाएर गाली गर्ने अवसर दिन्छु मैले। यो चाहिँ एक्टिङ वाइज हो, हाम्रो दर्शकहरूले पनि बुझ्नुहोला। तपाईँले एक्टिङमा मलाई अब त्यहाँ बिचमा भएका पुरा भडास निकालेर गाली गर्नुहोस्।
गाली गर्न सक्दिनँ, तपाईँ राम्रो मान्छु कहाँ
होइन होइन, भन्न खोजेको यो रमाइलोको लागि हो र एक्टिङको हिसाबमा तपाईँले मलाई गाली गर्नुपर्छ। यो हाम्रो सेगमेन्ट नै हो। तपाईँ हामीलाई गाली गर्न लगाउँछौँ, यदि तपाईँ सँगसँगै अर्को व्यक्ति हुन्थ्यो भने उहाँलाई गाली गर्न लगाउँथेँ। अब तपाईँले मलाई गाली गर्नु पऱ्यो, मेरा कमजोरी के के छन् थुप्रो कति सक्नुहुन्छ दिनुहोस्।
ओए किसनजी, मलाई के बिहानै बिहानै फोन गर्न लाग्नु भयो तपाईँ? हे तेरी, म 9 बजे सुटिङ समाप्त भएको छ नि, तपाईँले 5 बजे फेरि फोन गर्नु भएको छ। अब सधैँभरि मेरै हुने हो कि अरू सेड्युलमा राख्नुहोस्, अरू मान्छेको राख्नुहोस् है, म गाह्रो भएको छ क्या किसनजी भनेर यति त भनेको थिएँ त्यतिखेर पनि।
उहाँले भनेको ए यो मलाई फोनमा चाहिँ थर्काउनु भएको थिएन, अहिले मात्रै निकाल्नु भयो अलिअलि होइन। ओके राजेशजी, निकै रमाइलो कुरो भयो। तपाईँको कलाकारिता यात्रा निकै नै राम्रोसँग अगाडि बढोस्, पत्रकारिता यात्रा निकै नै राम्रोसँग अगाडि बढोस् होइन। हामीसँगको यो सहकार्यलाई पनि सदैव अगाडि बढाउन पाऊँ, लङ लास्टिङ रहिरहोस् होइन। चलचित्र भोरको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद। र म एउटा आग्रह पनि के गर्न चाहन्छु भने यो भोर चलचित्र हाम्रा समाज परिवर्तनका लागि छन्, त्यसैले रिलिज भएको बेला तपाईहरू यो हेर्न नछुटाउनु होला, किनभने यो हाम्रा समुदायका यो इस्यु बेस्ड फिल्म हो खासमा, र यसले हाम्रो देशमा जुन जुन समस्या हाम्रा राजनीति पार्टीले उठाएको छैन, हाम्रा समाजले उठाएको छैन, र त्यही समस्याबाट हाम्रा समाज र देश एकदम अस्तव्यस्त अवस्थामा छन्, त्यही समस्यालाई उठाएर एउटा फिल्म निर्माण भएको छ भोर। अवश्य पनि तपाईहरू हेर्नुहुन्छ भन्ने आशा गर्दछु। साथै
अझै बाँकी छ, अझै तपाईँलाई मैले काम लगाउँछु एउटा होइन। यहाँनिर अहाँ सब जति पनि मिथिलाञ्चल से देख रहल छी, हम दुनू गोटेके अहाँ सब जति भी देख रहल छी, अहाँ सबके हमरे च्यानलको सब्सक्राइब केल जाओ अखिन।
एकदम किशन जी के कहनाइ छलै अपने सबके जे जते गोटे देख रहल छी अखन मैथिली भाषी अथवा भोजपुरी भाषी छी, एहि दुनू भाषामे कोनो खास फरक नहि छै, ताहिसँ अपने ई लुम्बिनी अनलाइन टीवी छै तकरा अहाँके सब्सक्राइब करऽके नहि बिसरब। लगायत हमरा लगायत जते अपना मधेश मिथिलाञ्चलके कलाकार सब छथि हुनका सबके ई अन्तर्वार्ता लेथिन से कहऽ चाहै छथिन।
मैले नेपालीमै भने होइन, धेरै मैथिली आउँदैन, भर्खरै एक वर्ष भयो मैथिली
वर्षमा राम्रो सुधार गर्नु भएको छ। त्यो
यो रियलमा बोल्दाखेरि चाहिँ अलि बढी आउँछ होइन, क्यामेरामा परेपछि कनिक कनिक दिक्कत भजाइल छी होइन। अनि जति पनि मिथिलाबाट हामीलाई सपोर्ट गर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि?
सबभन्दा पहिला म के भन्न चाहन्छु भने कलाकारको लागि दर्शक भगवान स्वरूप हुन्छ होइन, त्यसैले तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ। हामी जहाँ भए पनि, त रेडियोमा भए पनि, सडक नाटकमा भए पनि, मञ्चीय नाटकमा भए पनि होइन, अथवा तपाईँको यो अनलाइन टिभीमा भए पनि, जहाँ भए पनि तपाईँ हाम्रो भगवान हो र तपाईँले आशीर्वाद दिइहाल्नुपर्छ, त्यो बुझिराख्नुहोस् होइन। यति भन्दै यो लुम्बिनी अनलाइन टिभी हेर्नु भएकोमा साथै लुम्बिनी अनलाइन टिभीको तर्फबाट हाम्रा
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र साथसाथै यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो, अहाँ सबके निक लागल तो कृपया सेयर करू,
एकदम बेसी से बेसी आशा करै छी,
सेयर करू आशा करै छी। और राजेश जी को बहुत बहुत प्यार करू। एउटा कुरा म जोड्न चाहेँ, राजेशजीले भर्खरै एउटा पुरस्कार पनि पाउनु भएको छ इन्डियाबाट, यसको बारेमा केही भनिदिनु।
म तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो पारीतर्फको मिथिलाञ्चल क्षेत्रका हुनुहुन्छ। उहाँ पासवान फाउन्डेसनबाट मलाई पासवान जातिहरूले अब अभिनयको हिसाबले एक वर्ष पहिला मैले सलहेसको गीत गाएको थिएँ त्यो मञ्चमा होइन। अनि त्यो हिसाबले सबैले अब कमिटीले राजेशलाई पुरस्कृत गर्नुपर्छ भनेर नाम छनौट गर्यो। नाम छनौट गरिसकेपछि तपाईँको 31,000 आइसीको राशि मलाई पुरस्कृत गर्नुभएको छ, लगभग तपाईँको यही 10 दिन अगाडि भएको छ। त्यसैले मलाई पुरस्कृत गर्ने, मलाई प्रोत्साहन गर्ने तपाईँहरू बाहिर पनि हुनुहुन्छ होइन, तपाईँहरू पनि सब्सक्राइब गर्नुहोस् भनेर अहूँ सब सब्सक्राइब करबै। एहि लेल जे हम मैथिली कलाकार छी, अहाँ सब सेहो मैथिली बजै छी ओहि पारमे, ताहिसँ एहिके सब्सक्राइब करब से आशा के संगे अपने के बहुत बहुत धन्यवाद।
अनि तपाईँले राजेशजीले मैथिलीमा एउटा के पनि भनिदिनु पर्यो भने यदि मिथिलाञ्चलको कोही पनि कलाकारहरू काठमाडौँमा आउनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा सम्पर्क गर्नुहोला। मैले तपाईँहरूको प्रतिभा पनि यसरी नै ल्याउनेछु। यो पनि नेपाली मैथिलीमा पनि भनिदिनु।
एकदम। किशनजी के कहब छलै जे मैथिली मधेस दिसन के जते कलाकार सब छियै ओ सब जखन काठमाडौँ अबै छी अपने सब तऽ एकटा बात कहऽ चाहब जे लुम्बिनी अनलाइन टिभी के नीचाँमे डिस्क्रिप्शन रहै छै आ ओहिमे अहाँके कन्टेक्ट विभिन्न रास बात सब रहै छै लिखल, से पढ़ि कऽ आ एहिमे अपन अन्तर्वार्ताके लेल अथवा फोन नम्बर सब, सम्पर्क नम्बर अथवा ईमेल सब सब रहै छै देल, ओहिठाम अपने सम्पर्क करबै आ बेसीसँ बेसी सब्सक्राइब करबै से आग्रह करै छी।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मधेसको जाडो एकदम अहिले जाडो ग्रस्त छ मधेस पुरै। काठमाडौँमा एकदम स्वेटर लगाएर डुलिरहेको अवस्था छ मेरो, होइन? एकदम राम्रो छ काठमाडौँको मौसम पनि। र लुम्बिनी अनलाइन टिभी खासमा किशनजी धेरै मेरा सहयोगी, अत्यन्त आत्मीय मित्र हुनुहुन्छ, होइन? उहाँले फोन गर्नुभयो र यस्तो ठुलो अवसर प्राप्त मैले गरेको छु उहाँको माध्यमबाट। तपाईँलाई धेरै धेरै धन्यवाद र लुम्बिनी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दुई शब्द राख्ने अवसर पाएकोमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो लागि पनि अवसरै हो, होइन? मिथिलाञ्चलको कलाकारहरूलाई जति सक्दो प्रमोट गरौँ भन्ने छ मलाई पनि, होइन? आजलाई यहीँ छुट्न चाहन्छौँ। राजेश सक्सेनाज्यूसँगको यो विशेष कुराकानी, यो रमाइलो कुराकानी, यो पोलखोल कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै राजेश सक्सेनाज्यूलाई त चिन्नु नै भएको छ मिथिलाञ्चलमा, अरूले नचिन्नेहरूले पनि उहाँ निकै नै ट्यालेन्टेड व्यक्ति हो, एक्टिङ पनि बबाल गर्नुहुन्छ, मसँग काम गरिसक्नु भएको छ, उहाँसँग पनि काम गरेर हेर्नुहोला र उहाँलाई पनि माया गर्नुहोला, हाम्रो च्यानललाई पनि माया गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो र मिथिलाञ्चलको लागि त पक्कै पनि मनपर्छ, होइन? किनभने उहाँहरूको फेभरेट कलाकारलाई ल्याएको छु भने कृपया सेयर पनि गरिदिनु होला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अखिन सब्सक्राइब केल जाओ, प्लिज प्लिज प्लिज। आजको यो बसाइ यही बिट मार्न चाहन्छु। हस् त, नमस्कार।
Lumbini Online TV. Subscribe us for more videos.